युद्धग्रस्त सिरियामा शक्ति परिवर्तनपछि सुरक्षा चिन्ताका कारण हजारौं सिरियालीहरूले सिरिया छोड्ने निर्णय गरेका छन्। बशर अल असदको सरकारको पतन भएदेखि दैनिक 1000 देखि 1200 व्यक्ति सिरियाबाट कानूनी रूपमा लेबनान प्रवेश गरेका छन्। मन्सा नाकामा अझै पनि सयौं मानिसले सीमा पार गर्न पर्खिरहेको बताइएको छ। लेबनानले 2011मा गृहयुद्धको चपेटामा परेपछि देशबाट भागेका करिब 20 लाख सिरियाली शरणार्थीहरूलाई होस्ट गरिरहेको छ। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदको सरकारको पतनपछि डिसेम्बर 8 देखि डिसेम्बर 13 सम्म कुल 7,621 सिरियाली नागरिक स्वैच्छिक रूपमा आफ्नो मातृभूमि फर्किएको टर्कीका आन्तरिक मन्त्री अली यर्लीकायले बताउनु भएको छ। डिसेम्बर 9मा 1259 र त्यसपछिका दिनहरूमा क्रमशः 1669, 1293, 1553 र 1847 जना स्वदेश फर्किएका हुन्। उनीहरूको स्वदेश फिर्ता स्वैच्छिक, सुरक्षित, सम्मानजनक र व्यवस्थित तरिकाले गरिएको उहाँले बताउनु भएको छ। मन्त्रीका अनुसार कुल 29,38,261 सिरियालीहरू अहिले टर्कीमा अस्थायी सुरक्षामा रहेका छन्। कोप 16 रियादमा 39वटा निर्णयहरू सहित सम्पन्न भएको छ। संयुक्त राष्ट्र संघको कन्भेन्सन टु कम्ब्याट डेजर्टिफिकेशनको पक्षहरूको सम्मेलन कोप 16को 16औं बैठक 39वटा निर्णय सहित सम्पन्न भएको हो। बैठकमा खडेरी सम्बन्धी प्रक्रियागत निर्णय सहित 39 निर्णयहरू पारित भएका छन्। यसैबीच मरूभूमिकरण, भूमि क्षय र खडेरीको सामना गर्न विश्वभर विशेष गरी सबैभन्दा कमजोर देशहरूमा 12 बिलियन अमेरिकी डलर भन्दा बढ़ीको बाचा गरिएको थियो। डिसेम्बर 2 देखि 13 सम्म हाम्रो भूमि हाम्रो भविष्य भन्ने विषयमा चलेको कोप 16 हालसम्मको सबैभन्दा ठूलो संयुक्त राष्ट्र भूमि केन्द्रित सम्मेलन र मध्यपूर्व र उत्तर अफ्रिकामा पहिलो सम्मेलन भएको हो।